सबैले हामीलाई नै टार्गेट गर्छन्। भारतले हामीलाई टार्गेट गर्छ, अमेरिकाले हामीलाई टार्गेट गर्छ, चाइनाले हामीलाई टार्गेट गर्छ, इभन अब त रसियाले पनि हामीलाई टार्गेट गरिरहेको छ हैन। नेपाली जनतालाई परीक्षण गराएर चाहिँ नि अरू अरू देशको जनता मरे त उनीहरूलाई के भएर, उनीहरूको जनता
तर यसमा त रसियाको दोष भन्दा पनि हाम्रै राज्य सत्तामा बस्ने व्यक्तिहरूको दोष होइन र गुरु?
बिल्कुलै बिल्कुलै दुईजनाकै दोष छ नि। उनीहरूले पनि सफल परीक्षण नगरिकन एउटा चाहिँ यहाँ ल्याएर सफल परीक्षण गराउनको लागि कसैको ज्यान मार्नसम्म चाहिँ तयार हुने रसिया सरकार पनि दोषी हो र आफ्नै जनतालाई स्वयं तपाईँको चाहिँ नि मर्नको लागि छोडिदिने नेपाल सरकार त त्योभन्दा ठुलो ब्रह्महत्या केही पनि हुन सक्दैन। समाधानका उपायहरू चाहिँ छन्, तर कोरोना ठिकै हुन्छ, यो सधैँभरिको लागि चाहिँ यहाँबाट अब हराएरै जान्छ भन्ने कुरा चाहिँ बिल्कुलै गलत हो। चाहे त्यो ज्योतिषी होस्, चाहे त्यो वैज्ञानिक होस्, यदि कसैले भन्छ भने त्यो कुरामा म चाहिँ सहमत छैन। जतिजनाले मेरो औषधि खानुभएको छ उहाँहरूले अरू औषधि खानु परेको छैन, उहाँहरू पूर्ण रूपले निको हुनुभएकै छ। फेरि पनि भनिरहेको छु, निःशुल्क रूपमा औषधि उपलब्ध गराइदिन्छु। मलाई नेपाल सरकारको साथ चाहिन्छ र चाहिँ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीको नेपाली जनताको मलाई साथ चाहिन्छ। कुनै पनि काम हजुरहरूको साथ बिना सफल हुन सक्दैन। म यहाँबाट विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यदि हजुरहरू 350 रुपियाँ त्यो औषधि चाहिँ लिएर खोप लगाउँदै हुनुहुन्छ भने हात जोड्छु, म तपाईँहरूलाई निःशुल्क यो औषधि उपलब्ध गराइदिन्छु, निःशुल्क। यो चाहिँ यहाँ धेरैजनाले पानीपुरीको झोल भनेर पनि कमेन्ट गर्नुभएको थियो। यो बिल्कुलै पानीपुरीको झोल होइन, यो शुद्ध हाम्रो हजुर जडीबुटीबाट चाहिँ नि हामीले यसलाई प्रशोधन गरेर निकालेको यो जडीबुटीको रस हो।
त्यो चाहिँ होइन, कति धेरै जडीबुटीहरू हो।
You are watching Latest Nepal.
गुरु नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ चिर परिचित अनुहार, आदरणीय गुरु हुनुहुन्छ पुष्कर खतिवडा, धर्मगुरु, ज्योतिषी हुनुहुन्छ। धेरैजनाले आफ्नो चिना पनि देखाइसक्नु भएको छ। त्यति मात्रै होइन, उहाँको दबाई धेरैजनाले खाँदै हुनुहुन्छ, खाइ पनि सक्नु भएको छ। र केही दिन अगाडिदेखि एउटा समाचार चाहिँ सनसनीपूर्ण भएको छ। फेरि पनि नेपालमा 360 रुपियाँ चाहिँ पर्छ, जुन रुसमा चाहिँ कोरोनाको भ्याक्सिन चाहिँ बनाइएको छ, त्यो नेपालमा प्रयोग गर्ने भन्ने कुरा आएको छ। र यो चाहिँ अब सत्य तथ्य मान्ने अथवा हामीले समाचार धेरैमा हेरिसकेका छौँ, त्यसको आधारमा बोल्नु पनि पर्ने हुन्छ। सर्वसाधारणले त्यही समाचार हेरेर विश्वास गर्नुहुन्छ। र यहाँले पनि कोरोनाको दबाई बनाउनु भएको थियो है, र केही व्यक्तिहरूलाई चाहिँ परीक्षण पनि गरियो।
हजुर
उहाँहरू मिडियामा आउन चाहनु भएन, तर म निको भएँ भनेर भनी पनि सक्नु भएको छ।
हजुर गरियो, हजुर फोन गर्नुभएको थियो।
के छ यो कुराहरू जुन दबाई रसियामा बनाइयो अनि नेपालमा चाहिँ अब यो टेस्ट गर्न लाग्ने भन्ने कुराहरू आएको छ, यो कुरा सुन्दा यहाँलाई कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ तपाईँ?
रसियामा दबाई बन्यो त्यो धेरै खुसीको कुरा हो, किनभने संसारले कोरोनाबाट उन्मुक्ति पाउनुपर्छ। धेरै भइसक्यो, लगभग 6-7 महिनै भइसक्यो यसले चाहिँ नि अस्तव्यस्त बनाएको विश्व बजारलाई। र उनीहरूले आफ्नो देशमा आफ्ना जनताहरूमा अथवा कुनै पनि चाहिँ प्राणीहरूमा जनावरहरूमा टेस्ट नगरिकन नेपालमा त्यो औषधि पठाउँदैछन् भन्ने समाचार बाहिर आएको छ। योबाट के चाहिँ प्रष्ट हुन्छ भने उनीहरूले नेपाली जनतालाई एउटा जनावर जतिको पनि सम्झेका छैनन् र नेपाल सरकारले पनि सायदै नेपाली जनतालाई त्यत्तिको पनि सम्झिएन। त्यसैले यो कुराहरूमा सम्झौता गर्ने कुराहरू आइरहेका छन्। म हजुरहरू सम्पूर्ण यो जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने हामीले चाहिँ पहिला धेरै पहिला जब कोरोना चाहिँ एकदम व्यापक रूपमा फैलिरहेको थियो त्यसको 1-1.5 महिना पश्चातमा हामीले एउटा इन्टरभ्यूमा हामीसँग कोरोनाको औषधि तयार छ, नेपाल सरकारले चाहिँ नि यसको परीक्षण गरिदियोस् भनेर त्यसको चाहिँ इन्टरभ्यू एउटा भाइरल पनि भएको थियो। लगभग नेपालमै नेपालभरि गरेर सामाजिक सञ्जाल र युट्युब गरेर लगभग 1 करोडभन्दा बढी नेपाली जनताहरूले त्यो भिडियो हेर्नुभएको थियो र सबैको लगभग लगभग प्राय पोजिटिभ नै चाहिँ त्यसको रिप्लाई पनि आएको थियो।
त्यति मात्रै होइन, टेकुमा पनि सम्पर्क राखिएको थियो अनि त्यसपछि जहाँ जहाँ सम्पर्क राख्नुपर्ने ठाउँहरूमा चाहिँ यहाँहरूले राख्नु भएको थियो होइन?
बिल्कुलै हजुर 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 हामीले धेरै ठाउँमा सम्पर्क राख्यौँ। जति पनि स्वास्थ्य क्षेत्रका चाहिँ व्यक्तिहरू हुनुहुन्छ, स्वास्थ्य क्षेत्रका चाहिँ एउटा अगुवा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले खबर गरेको थियौँ र त्यो औषधि परीक्षण भएन। औषधि मसँग अहिले पनि यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ।
यो चाहिँ यहाँ धेरैजनाले पानीपुरीको झोल भनेर पनि कमेन्ट गर्नुभएको थियो। यो बिल्कुलै पानीपुरीको झोल होइन, यो शुद्ध हाम्रो हजुर जडीबुटीबाट चाहिँ नि हामीले यसलाई प्रशोधन गरेर निकालेको यो जडीबुटीको रस हो।
त्यो चाहिँ होइन, कति धेरै जडीबुटीहरू हो।
र चाहिँ नि यो हजुरहरूले खाएको हप्तादेखि 10 दिनभित्रमा यसले चाहिँ नि पूर्ण रूपमा हजुरहरूलाई पोजिटिभ चाहिँ रिपोर्ट ल्याउनको लागि मद्दत गर्छ। अब जहाँसम्म रसियाको कुरा छ, नेपाली जनताहरू स्वास्थ्य क्षेत्रमा सधैँ मार खाइरहेका छन्। पहिलो कुरो त सामान्य एउटा टाउको दुखेको औषधि पनि नेपालमा आइपुग्दा थर्ड क्लासको आइपुग्छ, डेट एक्सपायर भएको औषधिहरू आइपुग्छ। अनि यो औषधि जुन हामीले निर्माण गरेका छौँ कोरोनाको आयुर्वेदिक औषधि, यसको कुनै पनि साइड इफेक्ट छैन। तर रसियाले पठाउन लागेको औषधिमा पूर्ण रूपले चाहिँ नि त्यसमा साइड इफेक्ट हुन सक्छ, किनभने उसले परीक्षणको लागि नेपालमा पठाउन लागेको हो। यसले साइड इफेक्ट गर्न सक्छ, भोलि चाहिँ मुटुमा असर गर्न सक्छ, फोक्सोमा असर गर्न सक्छ, किडनीमा असर गर्न सक्छ, ब्रेनमा दिमागमा गएर असर गर्न सक्छ, मानिसलाई शारीरिक रूपमा चाहिँ दुर्बल बनाइदिन सक्छ, लाटो लङ्गडो कुब्जो बनाइदिन सक्छ। त्यसको चाहिँ कसले जिम्मेवारी लिने? त्यसको नेपाल सरकारले त जिम्मेवारी लिँदैन, किनभने नेपाल सरकारलाई चाहिँ नेपाली जनताको कुनै पनि चासो छैन, उनीहरूलाई माया छैन। त्यो भएको कारणले गर्दा म यहाँबाट विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने, यदि हजुरहरू 350 रुपियाँ त्यो औषधि चाहिँ लिएर खोप लगाउँदै हुनुहुन्छ भने हात जोड्छु, म तपाईँहरूलाई निःशुल्क यो औषधि उपलब्ध गराइदिन्छु, निःशुल्क। हजुरहरूले खानुहोस्, होला 2 दिन ढिलो होला, तर यसले पूर्ण रूपमा हजुरहरूको कोरोना ठिक गर्छ, त्यसको ग्यारेन्टी म दिन्छु। र जुन रसियाबाट आउने खोप ए वैज्ञानिकले निर्माण गरेका के गरेका के गरेका भनेर जुन हामी चाहिँ हाम्रो पूर्वीय दर्शन, हाम्रो वेद चाहिँ लाई हामी हेला गरिरहेका छौँ, त्यो नै कोरोनाको चाहिँ मुक्ति हो। यसले नै कोरोनाबाट हामीलाई मुक्ति दिलाउँछ। र यदि हामीहरूले त्यो खोप युज गऱ्यौँ भने, प्रयोग गऱ्यौँ भने हामी अनि हाम्रा भावी सन्तान, हाम्रा पुस्ता हुनसक्छ स्वास्थ्यको क्षेत्रमा धेरैभन्दा पनि धेरै पछि पर्न सक्छन्, अथवा उनीहरूलाई शारीरिक मानसिक हरेक रूपमा चाहिँ नि असर गर्न सक्छ त्यो औषधिले। त्यसै कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने विनम्रतापूर्वक यो खोपको प्रयोग हामी कुनै पनि नेपाली जनताले गर्दै नगरौँ। यति भनिरहँदा चाहिँ जति पनि मेरा चाहिँ शुभचिन्तक अथवा यो भिडियो हेरिरहनुभएका मेरा बुवा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले यो सोच्नुहोला कि आफ्नो औषधिको लागि चाहिँ नि विज्ञापन गर्नको लागि भन्ने सोच्नुहोला। बिन्ती, यति धेरै नेगेटिभ पनि नसोचिदिनुहोस्। मैले त फेरि पनि भनिरहेको छु, निःशुल्क रूपमा औषधि उपलब्ध गराइदिन्छु। मलाई नेपाल सरकारको साथ चाहिन्छ र चाहिँ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीको, नेपाली जनताको मलाई साथ चाहिन्छ। कुनै पनि काम हजुरहरूको साथ बिना सफल हुन सक्दैन। र नेपाल सरकार र रसियाको सरकारले नेपाली जनतालाई मार्ने एउटा ठुलो प्लान लिएर आएको छ। त्यो प्लानबाट हामी सबैले बच्न जरुरी छ। हामी सधैँभरि यही भन्छौँ कि विज्ञानले चमत्कार गरौँ, विज्ञानले चमत्कार गरौँ। भाइ, विज्ञानले विनाश पनि गरेको छ। आज पर्यावरण विनाश भएर गएको छ, आज प्रकृति नाश भएर गएकी छिन्। प्रकृति नाश भएका कारणले गर्दाखेरि अनेक प्रकारका चाहिँ प्राकृतिक प्रकोपहरूले हामीले नै सहनु परेको छ। यसमा चाहिँ हाम्रो मात्रै हात छैन, यो सरकारको पनि हात छ। सरकार बलियो भइदिएको थियो भने, सरकारले चाहिँ नि एउटा नियम कानुन पर्यावरणको चाहिँ बचाउको लागि केही अभियान चलाइदिएको थियो राम्रो तरिकाले भने, नियम कानुन कडा थियो भने सायदै जनताहरू, नेपाली जनताहरूले पनि त्यसको चाहिँ नि एउटा राम्रो पक्षलाई लिएर पर्यावरण बचाउने कार्यतिर अगाडि बढ्थे होलान्। न त हामीलाई आजभोलिको पुस्तकमा पर्यावरणको विषयमा नै पर्याप्त ज्ञान दिएको छ, न संस्कारको विषयमा दिएको छ, न शिक्षाको, न स्वास्थ्यको विषयमा पर्याप्त ज्ञान दिएको छ। खालि त्यही तपाईँको चाहिँ नि एलोपेथिक औषधि लगाऊ, सिरिन्ज लगाऊ, चाहिँ ट्याब्लेट खाऊ, त्यति मात्रै भनिएको छ। हाम्रा वन जङ्गलमा भएका जडीबुटीहरूको ज्ञान दिँदै दिइएन, जसको कारणले गर्दा आज नेपाल आफूसँग भएको हिरा मोती रूप चाहिँ अमूल्य तुल्य अमूल्य यस्ता हाम्रा चाहिँ प्राकृतिक स्रोत र साधनहरूलाई बजारमा ल्याउन नसकेर पछि परेको छ। यदि हामीले यो प्राकृतिक स्रोत साधनलाई मात्र बजारमा ल्याउने हो भने पनि नेपालको चाहिँ नि 10 वर्षमा कायापलट हुन्छ यही क्षेत्रबाट, त्यसमा कुनै दुई मत नै छैन। र म फेरि पनि भन्दैछु, म फेरि पनि यो औषधि हजुरहरूलाई देखाउँदैछु। यो औषधि अहिले मैले जति सक्छु म त्यतिलाई यो वितरण गर्छु र गरिरहेको छु। र म यो पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हजुरहरूलाई ज्ञात गराउन चाहन्छु, जतिजनाले मेरो औषधि खानुभएको छ उहाँहरूले अरू औषधि खानु परेको छैन।
उहाँहरू पूर्ण रूपले निको हुनुभएकै छ।
गुरु, अब हजुर त भविष्यवक्ता पनि हुनुहुन्छ होइन, त्यो हिसाबले हेर्दाखेरि पनि अब केही भविष्यवक्ताहरूले कोरोना जान्छ भनेर पनि भनेका छन् र फेरि पनि अब यो बढिरहेको छ सङ्ख्या, अवस्था नाजुक बन्दैछ, जनताहरू त्रसित छन्।
हजुर,
अब सरकारले लकडाउन नगरे तापनि जनताहरू डराएर आफै घरबाट निस्किरहेका छैनन्। के छ अबको अवस्था, कस्तो होला, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, कोरोना जान्छ भन्नु भ्रम हो, किनभने यो एउटा भाइरस हो। यो युग युगान्तरसम्म रुगामर्की चाहिँ तपाईँको मलेरिया जस्तो, डेङ्गु जस्तो फैलिरहने चिज हो, चाहिँ यसले मान्छेलाई दुःख दिइरहने चिज हो। कोरोना पूर्ण रूपले जाँदैन, कहिले पनि जाँदैन, यसले चाहिँ मान्छेलाई दुःख दिइरहन्छ। तर चाहिँ यसको औषधि सही तरिकाले हामीले परीक्षण गरेर निकाल्ने हो भने
र अब अहिले त यो गाडीहरू पनि राम्रोसँग चलेको छैन, अब धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ हजुरलाई डिमान्ड आयो यो दबाईको भने कसरी सम्भव हुन्छ फेरि?
त्यसको लागि म कोसिस गर्छु। मलाई चाहिँ हजुरहरूको साथ सहयोग चाहिन्छ, त्यत्तिकै कुनै पनि कुरा निर्माण हुन सक्दैन, बनिन सक्दैन। यदि हजुरहरूको माया साथ सहयोग भयो भने म अवश्य पनि हजुरहरूको चाहिँ नि घर घरमा यो औषधि पुर्याउने कोसिस गर्नेछु। र म हजुरहरूलाई ढुक्क पनि बनाउन चाहन्छु कि यो औषधि हामीले परीक्षण गरिसकेका छौँ। उहाँहरू मिडियामा आउन चाहनु भएन, त्यो उहाँहरूको केही आफ्नो निजी केही कुरा होला, तर यसले पूर्ण रूपमा काम गर्छ र तपाईँको चाहिँ नि त्यो साइड इफेक्ट गर्नेवाला भ्याक्सिन, त्यो चाहिँ हामी जनता मार्नेवाला भ्याक्सिन युज गरिरहनु जरुरत छैन र त्यो गर्नु पनि हुँदैन र नगरिदिनु होला।
भनेपछि नेपाली जनता चाहिँ ढुक्क भएर आयुर्वेद हाम्रा यी औषधितिर लागौँ, रसियाको भ्याक्सिन तर्फ नलागौँ भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर, त्यही हो। हामी नेपाली जनताहरू सदियौँदेखि बलिको बोको जस्तो भएर आएका छौँ। सबैले हामीलाई नै टार्गेट गर्छन्। भारतले हामीलाई टार्गेट गर्छ, अमेरिकाले हामीलाई टार्गेट गर्छ, चाइनाले हामीलाई टार्गेट गर्छ, इभन अब त रसियाले पनि हामीलाई टार्गेट गरिरहेको छ होइन। नेपाली जनतालाई परीक्षण गराएर चाहिँ नि अरू अरू देशको जनता मरे त उनीहरूलाई के भएर, उनीहरूको जनता
तर यसमा त रसियाको दोष भन्दा पनि हाम्रै राज्य सत्तामा बस्ने व्यक्तिहरूको दोष होइन र गुरु?
बिल्कुलै बिल्कुलै दुईजनाकै दोष छ नि। उनीहरूले पनि सफल परीक्षण नगरिकन एउटा चाहिँ यहाँ ल्याएर सफल परीक्षण गराउनको लागि कसैको ज्यान मार्नसम्म चाहिँ तयार हुने रसिया सरकार पनि दोषी हो र आफ्नै जनतालाई स्वयं तपाईँको चाहिँ नि मर्नको लागि छोडिदिने नेपाल सरकार त त्योभन्दा ठुलो ब्रह्महत्या केही पनि हुन सक्दैन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, हामीले हाम्रो आयुर्वेदिक अथवा हामीले हाम्रो जङ्गलमा रहेका, हाम्रो चाहिँ नि पूर्वीय दर्शनमा, हाम्रो वेदमा रहेका जति पनि आयुर्वेदमा रहेका जडीबुटीहरू छन् त्यसको खोज गरौँ, अनुसन्धान गरौँ। त्यहीँ हाम्रा हरेक रोगका औषधिहरू त्यहीँभित्र छन् र यसैले हामीलाई निको बनाउँछ। र चाहिँ नि मैले त यति मात्र होइन, HIV एड्सको औषधि मान्छेलाई खुवाएर पनि निको चाहिँ नि बनाएको छ होइन। र अन्य रोग जस्तै तपाईँको ब्लड क्यान्सर भए होइन, यस्ता रोगहरूको पनि औषधि चाहिँ हामी एकदम यति बेला तयारी गरिरहेका छौँ अथवा अन्य धेरै रोगहरूको औषधि पनि हामी तयार गरिरहेको छौँ। हजुरहरूको कपाल झर्ने समस्यादेखि लिएर हरेक चिजको औषधि चाहिँ हामीले तयार गरिरहेका छौँ र छिट्टैभन्दा पनि छिट्टै हामी चाहिँ एउटा बिल्कुलै सही ढङ्गले सरकारी चाहिँ अनुमति प्राप्त गरेर चाहिँ सरकारको अनुमतिद्वारा नै हामी बजारमा ल्याउने कोसिस पनि गरिरहेका छौँ। र हजुरहरूलाई म यही भन्न चाहन्छु, हजुरहरू चाहिँ आफ्नो चिजलाई सधैँभरि विश्वास गर्न सिकिदिनुहोस्, आफ्नो चिजलाई सधैँभरि माया गर्न सिकिदिनुहोस्, आफ्नो जङ्गलमा रहेका झार जडीबुटीहरूलाई हजुरहरूले प्रयोग गर्न सिकिदिनुहोस्, जसको कारणले गर्दाखेरि यस्तो भयो क्या आज तपाईँको चाहिँ नि जति पनि अनपढ व्यक्ति अथवा नपढेका व्यक्तिहरू भनौँ, नपढेका व्यक्तिहरू जति छन् उनीहरू संस्कारी भइदिए, हेर्नुहोस्, उनीहरू ज्ञानी भइदिए। नपढेको एउटा व्यक्तिलाई आमा भन्न कुनै पनि ठुलो अप्ठ्यारो हुँदैन, तर पढेको व्यक्तिलाई आमा भन्न लाज लाग्छ भने हामी कुन दिशातिर गइरहेका छौँ?
यसमा त शिक्षा नीतिको कुरा आयो होला नि गुरु।
हो, शिक्षा नीति नै यो, यसमा पनि शिक्षा नीतिकै कुरा आउँछ। यदि चाहिँ हाम्रो आयुर्वेद नै यस्तो चिज हो है भनेर शिक्षा नीतिबाटै पहिल्यैबाट चाहिँ हामी चाहिँ हाम्रा स्कुलमा पाठ्य पुस्तकहरू निकाल्दाखेरि नै त्यसरी निकालिदिएको थियो भने आजका युवाहरूले आएर यो विषयमा खोज्थे होला, तर उनीहरूलाई यो त अचम्म लाग्छ, यस्तो पनि हुन्छ कहीँ, कस्ता कस्ता वैज्ञानिकले नसकेको। अरे भाइ, ज्ञानबाटै विज्ञान सुरु हुने हो। कम्प्युटर मान्छेको दिमागले बनिएको चिज हो, मान्छेको दिमागभन्दा ठुलो कम्प्युटर हुँदैन। र चाहिँ त्यही दिमागबाट अनेक चिजहरू संसारमा निर्माण भएका छन्। हामी चाहिँ हेलिकप्टर प्लेनको कुरा गर्छौँ, हाम्रा ऋषिमुनिहरूले पहिले बनाइसकेका चिजहरू हुन् तिनीहरू भनेको। ऋषि भनेको वैज्ञानिक हुन् जसले सर्च गर्छ, खोज्छ। त्यस्ता चिज चाहिँ ऋषिमुनिहरूले खोजेर निकालिदिएको आयुर्वेदमा चाहिँ हामीलाई लेखिदिएको यस्ता जडीबुटीका ज्ञानहरू हामीले हाम्रा चाहिँ नानी बाबुहरूलाई, बालबालिकाहरूलाई चाहिँ कक्षा एकबाटै हामीहरूले लिएर जान जरुरी छ। त्यति मात्रै नभएर संस्कारका कुराहरू भए, चाहिँ ज्ञानका कुराहरू भए, हैन, हामीले लिएर गयौँ भने भोलिको दिनमा हाम्रा युवा पिँढीहरू पनि यसको विषयमा खोज गर्नेछन् र यसको विषयमा पनि उनीहरूमा चासो जाग्नेछ र त्यो नै देशको चाहिँ मुहार फेर्नेवाला देशको भविष्य बन्न सक्छ भन्नेमा दुई मत छैन।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।